नमस्कार, यो एबी न्युज खबरको संकेत हो। दर्शकवृन्द, दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत आईसीआईडी को उत्पादन कार्यक्रम हेल्थ फोरममा तपाईहरूलाई स्वागत छ। म करिश्मा कार्की। स्वास्थ्य र यससँग सरोकार राख्ने विषयवस्तु समेटिने यो कार्यक्रम प्रत्येक बिहिबार ठिक यसै समयमा प्रसारण हुने गर्दछ। दर्शकवृन्द, हेल्थ फोरम कार्यक्रमको प्रारम्भमा हेल्थ सम्बन्धी केही समाचार।
कोभ्याक्सले नेपाललाई उपलब्ध गराउने भनेको खोपको पूरा मात्रा आगामी जेठभित्र मात्र आइपुग्ने भएको छ। कोभिड-19 विरुद्धको खोप व्यवस्थापन संयोजक डाक्टर श्यामराज उप्रेतीका अनुसार कोभ्याक्सले पहिलो लटमै 22,56,000 डोज खोप दिने भनेकोमा 3,48,000 मात्र यही साता नेपाल आइपुगेको हो। कोभ्याक्सले पहिलो लटमा उपलब्ध गराउने भनेको खोप कम मात्रामा आइपुगेपछि सरकारले पूर्व घोषित उमेर समूह 55बाट बढाएर 65 वर्ष माथिकालाई मात्र खोप अभियान सुरु गरेको छ। कोभ्याक्सले दिने भनेको र भारतबाट खरिद गरेर ल्याउने भनेको खोप पूरा नआएपछि 65 वर्ष माथिकालाई मात्र दिन थालिएको परिवार कल्याण महाशाखा खोप शाखाका प्रमुख डाक्टर झलक गौतमले जानकारी दिनुभयो। तर नेपाल आफैले भारतबाट खरिद गरी ल्याएको खोप मार्चभित्र आउने संकेत मिलेको छ। कोभिसिल्ड खोप नेपाल आइपुगेको अवस्थामा नेपालसित दोस्रो चरणमा जम्मा 23,40,000 खोप हुनेछ। यता चीनले अनुदान स्वरूप दिने भनिएको 5 लाख डोज खोप आउने कुरा पनि अहिलेसम्म निश्चित भएको छैन। माग अनुसार खोप उत्पादन कम भएपछि कोभ्याक्सले पहिलो पटक नेपालका 1% जनसङ्ख्यालाई पुग्ने गरी मात्र खोप उपलब्ध गराएको छ। पोखरामा कोभिड-19 विरुद्धको खोप भण्डारण गृह निर्माण गर्न सुरु गरिएको छ। संघीय योजना कार्यान्वयन इकाइ कास्कीको 0.75 करोडको लागतमा पोखराको रानी पौवा स्थित स्वास्थ्य तालिम केन्द्रको प्राङ्गणमा निर्माण गर्न लागि हो। भण्डारण गृहको शुक्रबार गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले शिलान्यास गरेका छन्। 40 लाख जनसङ्ख्यालाई पुग्ने गरी खोप भण्डारण गर्ने भवन निर्माणका लागि 1,12,36,435 रुपियाँ लागत इस्टिमेट अनुमान गरिएको छ। तर भ्याट बाहेक 75,03,573 रुपियाँमा निर्माण सम्झौता भएको हो। 2 महिनामा निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको खोप भण्डारण केन्द्र बनाउन फागुन 17 गते सम्झौता गरी आगामी वैशाख 17 गते निर्माण सम्पन्न गर्ने लक्ष्य छ। खोप भण्डारण निर्माणको जिम्मा न्यू केपी कन्स्ट्रक्सन प्रालीले पाएको छ। 2 डिग्रीदेखि 8 डिग्री सेल्सियससम्मको तापक्रममा खोप भण्डारण गर्न सक्ने गरी भण्डारण गृह निर्माण गरिएको स्वास्थ्य तालिम केन्द्र गण्डकीले जनाएको छ। गण्डकी प्रदेश सामाजिक विकास मन्त्रालय प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले भण्डारण केन्द्र सञ्चालन गर्ने जनाएको छ। सरकारले स्तनपानको महत्व बारेमा बुझाउन नसक्दा बट्टाको दुध खाने बालबालिकाको संख्या बढ्नुका साथै स्तनपान गराउने आमाहरूको संख्या क्रमशः घट्दै गएको छ। नेपालमा हाल 55% आमाहरूले मात्रै स्तनपान गराउँदै आएका छन्। आमाको दुधलाई प्रतिस्थापन गर्ने वस्तु बिक्री वितरण नियन्त्रण ऐन करिब 25 वर्ष अघि ल्याइएको हो, तर अहिले उक्त ऐन निष्क्रिय जस्तै छ। अहिले आएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आमाको दुधलाई प्रतिस्थापन गर्ने वस्तु बिक्री वितरण नियन्त्रण ऐन 2049लाई संशोधन गर्न प्रस्ताव गरेको छ। विगतमा स्तनपान प्रतिस्थापन गर्ने वस्तुको बिक्री वितरण सम्बन्धी ऐन निर्माण भएपछि त्यसबारेका भ्रम समेत विकास हुँदै गएको छ। ऐन संशोधनका क्रममा भए पनि स्तनपान सम्बन्धी समुदायमा आधारित ठोस योजना तथा रणनीति बनाउन सम्बन्धित निकाय जागरुक छैन। तर स्तनपान गराउनेको संख्या क्रमशः घट्दै जानुलाई सामान्य रूपमा हेर्न नहुने पोषण विशेषज्ञ अलिसा कर्मचार्यको भनाइ छ।
दर्शकवृन्द, छिमेकी मुलुक चीनबाट विश्वभर कोरोना भाइरसको संक्रमण फैलियो। झण्डै एक वर्ष विश्व नै महामारीको चपेटामा पर्यो भने लाखौंले विश्वभर ज्यान गुमाए। नेपालमा निकै पछि कोरोना प्रवेश गरे पनि यसले भयावह रूप भने लिन छोडेन।
तर एक वर्षभित्रै नेपालले कोरोना भाइरस विरुद्धको खोप पाएको छ। छिमेकी मुलुक चीनबाट कोरोना भोगेको नेपालले छिमेकी मुलुक भारतकै अनुदान सहयोगमा पहिलो पटक नागरिकका लागि खोप उपलब्ध गराउन सुरु गर्यो। अहिले उपलब्ध गराएको खोपसँगै सरकारले समेत खरिद गरेर दोस्रो चरणको अभियान चलाइरहेको छ। दोस्रो चरणसम्ममा खोप कार्यक्रम आइसक्दा यो अभियान कस्तो रह्यो त? यिनै विषयमा केन्द्रित भएर तयार पारिएको हेरौँ यो रिपोर्ट।
सरकारले आइतबारबाट समुदाय स्तरमा कोरोना विरुद्धको खोप अभियान सुरु गरेको छ। कोरोना विरुद्धको खोप दोस्रो प्राथमिकतामा परेकाहरूको पहिलो चरणको खोप कार्यक्रम सुरु भएको हो। त्यस अन्तर्गत अहिले 65 वर्ष माथिका ज्येष्ठ नागरिकलाई खोप लगाउन सुरु गरिएको छ। यसअघि पहिलो चरणमा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सरकारी कर्मचारी तथा पत्रकार लगायतले खोप लगाइसकेका छन्। पहिलो चरणको खोप भारत सरकारले नेपाललाई अनुदान स्वरूप 10 लाख मात्रा उपलब्ध गराएको थियो। त्यही खोप प्रयोग गरेर नेपालमा कोभिड-19 विरुद्धको खोप अभियान सुरु भएको हो। सरकारले भारतस्थित सिरम इन्स्टिच्युट अफ इन्डियासँग खरिद गर्न सम्झौता गरेको कोरोना भाइरस विरुद्ध प्रयोग हुने कोभिडसिल्ड खोपको थप 10 लाख मात्रा पनि काठमाडौँ आइपुगेको छ। त्यही खोपको मात्राले 65 वर्ष माथिका ज्येष्ठ नागरिकलाई दिन थालिएको हो।
लिइसकेपछि आधा घन्टा रेस्ट गर भनेको हुनाले हामी अहिले रेस्टमा बसिरहेको। आधा घन्टाभित्रमा केही भयो भने यो डाक्टर साहबलाई फोन गरेर, डाक्टर साहबको फोन नम्बर दिएको छ यसमा, अनि यो फोन नम्बरमा फोन गरेर उनीहरूले आधा घन्टाभित्रमा केही रियाक्सन भयो भने उहाँले हेरिदिनुहुन्छ यहाँनिर। पछि पनि केही यसको रियाक्सन आयो भने यो कारमा डाक्टर साहबको नाम र फोन दिएको छ, मोबाइल नम्बर, उहाँलाई कन्ट्याक्ट गरेर उहाँले सुझाव दिनुहुन्छ के गर्ने कसो गर्ने।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सरकारले इन्स्टिच्युटसँग 20 लाख मात्रा खोप खरिद गरी सम्झौता गरेकोमा त्यसको पहिलो खोप नेपाल आएको छ। खरिद गरिएको खोप सुरक्षित हुने भए पनि कतिपय मानिसमा खोप लगाएपछि गम्भीर खालको एलर्जी देखिने गरेको छ। त्यससँगै श्वास प्रश्वास तथा मुटुको चालमा समस्या आउने तथा शरीरमा रातो बिबिरा समेत आउने जस्ता समस्या देखिने गरेको छ। नेपालमा सुरु गरिएको खोप अभियानको विश्वसनीयतामा भने शङ्का उब्जिएको छ। कतिपयलाई त खोप लगाएको ठाउँमा दुख्ने, सुन्निने, रातो हुने, थकाइ र आलस्य महसुस हुने, ज्वरो आउने समस्या हुने गरेको छ। साथै टाउको दुख्ने, वाकवाकी हुने, बान्ता आउने, मांसपेशी वा जोर्नी दुख्ने जस्ता लक्षण समेत देखिएको छ।
इन्जेक्सन कति लियो कति गरियो होइन र तर अब त्यही पनि अलि दिन एकछिन दुख्छ अरे, कोहीलाई चाहिँ ज्वरो आयो होइन, कोहीलाई वाको आउँछ भन्छन्, तर कोहीलाई भएको छैन। मेरै परिवारमा पनि ज्वाइँहरू कतिले गरे। अब म चाहिँ हिजोसम्म नगर्ने भने सबैले कराएर लौ भनेर अनि आएँ।
कोरोनाले टेस्टले पनि त्यो भ्याक्सिनले पनि त्यति काम गर्दैन जस्तो छ होइन। फेरि अब त्यो भएन भने अर्को भ्याक्सिन ल्याउनु पर्ने त्यस्तै स्थिति छ क्या। होइन, विश्वासै नलागेर अब भ्याक्सिनको के र ज्वरो रुगाखोकी त जसलाई पनि लाग्छ होइन। आजकलको 5 वर्षको बच्चालाई पनि लाग्छ, त्यो भएर मैले भ्याक्सिनै हानेको छैन।
सरकारले यसअघि 55 वर्ष माथिका नागरिक, विद्यालयका शिक्षक, सार्वजनिक यातायातमा काम गर्ने चालक र सहचालकलाई कोरोना विरुद्धको खोप लगाउने घोषणा गरेको थियो। तर 55 वर्ष माथिका सबैलाई खोप नपुग्ने भएकाले अहिले 65 वर्ष माथिकालाई मात्र लगाउने निर्णय भएको स्वास्थ्य सेवा विभागले जनाएको छ।
यहाँ अलिअलि सोध्दै यताउता सोध्दै पनि आइयो। अनि यहाँ आएर यहीँ लगाउने भन्ने कुरा भयो। त्यहाँ आएर त्यहाँ नाम लेखाइयो। अनि उहाँले टिकट नम्बर दिनुभयो। त्यो नम्बर अनुसारबाट लिएर गएर डाक्टरलाई दियौँ। अनि डाक्टर साहबलाई सोध्यौँ, हामीले यस्तो यस्तो दबाई खाइरहेका छौँ, लाउन हुन्छ कि हुँदैन सोद्धाखेरिमा लाउन हुन्छ भनेर डाक्टर साहबले भन्नुभयो। त्यसपछि हामीले सुई लगाएर अहिले यहाँ आधा घन्टा बस्नुपर्छ भन्नुभएको छ।
मन्त्रालयले दोस्रो प्राथमिकताको दोस्रो चरणमा परेका सबै व्यक्तिलाई खोप उपलब्धताका आधारमा क्रमशः खोप दिने व्यवस्था मिलाउने पनि जनाएको छ। यता हिमाली जिल्लामा भने 55 वर्ष माथिका सबैलाई खोप लगाउन सकिने मन्त्रालयले निर्णय गरेको छ। तर भौगोलिक विकटताका कारण सबै जिल्लामा एकैपटक खोप पुर्याउन सकिने अवस्था भनी रहेको छैन। कतिपय हिमाली जिल्लामा पनि वर्षा र हिमपातले कोरोना खोप कार्यक्रम नै प्रभावित भएको छ। कर्णालीका जुम्ला, हुम्ला, मुगु, डोल्पा र कालीकोट जिल्लाका गाउँमा खोप पुर्याउने समस्या देखिएको छ। गाउँ गाउँसम्म मोटर बाटो नजोडिएको र मानिसलाई बोकाएर लानुपर्ने भएकाले समयमै खोप पुर्याउन नसकेको बताइएको छ। कर्णालीकै कतिपय क्षेत्रमा पनि खोप लगाउने कार्यक्रम चलिरहेको छ। यता काठमाडौँ उपत्यकासहित देशभरका विभिन्न खोप केन्द्र मार्फत दोस्रो चरणको खोप कार्यक्रम सञ्चालन भइरहेको छ। यस चरणको खोप कार्यक्रम आइतबारदेखि 20 दिनसम्म चल्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। तर नेपालमा पनि धेरैले अनुमान गरे भन्दा अगाडि नै खोप प्राप्त गरी पहिलो चरणको खोप कार्यक्रम पूरा गरिसकेको छ। अहिले दोस्रो चरणको कार्यक्रम पनि आजबाट करिब एक हप्ता बितिसकेको छ। तर कोरोनाको प्रभाव कम भएसँगै बिस्तारै लयमा फर्किएको अर्थतन्त्रले सर्वसाधारणमा खुसी ल्याएको छ। त्यस्तै उद्योग तथा कम्पनीमा कार्यरत सर्वसाधारणका लागि भने अझै पनि खोपको मात्रा पर्याप्त नभएको सरकारी तथ्याङ्कले देखाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सबै नागरिकको पहुँच पुग्ने गरी सरकारले खोप खरिद प्रक्रिया अघि बढाएको छ। तर अझै पनि सर्वसाधारण नागरिकलाई पुग्ने खोप ल्याउन सरकार लागि परेको देखिँदैन।
अहिले भनौँ न के अरे स्वास्थ्य कर्मीहरूले पनि एक चरण लगाइसक्नु भएको छ। अनि त्यही माथि अहिले प्राथमिकता दिएर वृद्धहरूलाई पनि पहिलो चरणमा भनेको छ। किन भन्दा अब वृद्धहरू भनेको हामी जवानहरूभन्दा अलिकति इम्युन पावर कम हुने भएको कारणले चाहिँ उनीहरूको लागि त्यो प्राथमिकता दिनु नै राम्रो हो। अब सरकारले गरे अनुसारले सबैलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ यो भ्याक्सिन चाहिँ निःशुल्क रूपमा लगाइदिए चाहिँ झन् अझै राम्रो हुन्थ्यो भन्ने कुरा।
65%लाई चाहिँ दिनैपर्छ, 60+ ओभरलाई चाहिँ दिनैपर्छ भन्ने मेरो मान्यता हो होइन। तर भ्याक्सिन चाहिँ दिनैपर्छ 65 ओभरलाई। अब सर्टिफाइड हुनुपऱ्यो, अब कति क्यापेबिलिटी हुनुपऱ्यो, क्यापेसिटी होइन क्यापेबिलिटी हुनुपऱ्यो। त्यसको लागि 100%मा चाहिँ छैन, 90%मा चाहिँ त्यसले चाहिँ इफेक्ट गर्दैन गर्न चाहिँ, तर दिनुपर्छ भन्ने कुरो दीर्घ रोगीलाई चाहिँ दिनुपर्छ भन्ने मेरो मान्यता हो।
नेपालमा सञ्चालन भइरहेको खोप कार्यक्रम अझै पनि सर्वसाधारण नागरिकको पहुँचमा पुग्न सकेको देखिँदैन। गाउँ गाउँमा भएका आर्थिक विपन्न नागरिक, मजदुर तथा किसानका लागि पनि पहुँच पुग्ने गरी यस्ता कार्यक्रम सञ्चालन भए कोरोना तथा सरुवा रोगबाट सबै नागरिक बच्ने थिए।
दर्शकवृन्द, धेरैका लागि अझै पनि कोरोना भाइरस विरुद्धको खोप वास्तवमा महामारी नियन्त्रण गर्ने औजार होइन जस्तो लागिरहेको होला। धेरैका लागि महामारी नै कमाउ धन्दा बन्यो। धेरैले महामारीमा नै लुट्न पनि पल्के, तर यस्ता कमाउ धन्दा चलाउनेको धन्दा पनि धेरै समय टिक्न सकेन। सरकारले कोरोना भाइरस विरुद्धको खोप भट्टाभट नेपाल भित्र्यायो। त्यसका लागि छिमेकी मुलुक भारतसँग सम्झौता पनि गर्यो। अहिले थप कोभ्याक्स नाम गरेको खोप नेपाल आएको छ भने केही आउने क्रममा छ। हामी खोपको प्रभाव र असरका बारेमा पनि चर्चा गर्नेछौँ, तर त्यसअघि विश्राम।
टाटा मोटर्स स्वावलम्बी अभियान। टाटा मोटर्सले विदेशबाट फर्किएका युवाहरूलाई आफ्नै देशमा केही गर्न सहयोग पुगोस् भनेर टाटा मोटर्स स्वावलम्बी अभियान ल्याएको छ। टाटाका कुनै पनि कमर्सियल गाडीहरू खरिद गर्दा बिना धितो 75% सम्म फाइनेन्सको सुविधा दिएको छ, त्यो पनि 6% भन्दा कम वार्षिक ब्याज दरमा। कुन गाडी कस्तो प्रयोजनमा लगाउने र कुन व्यवसाय गर्न सकिन्छ भन्ने विषयमा व्यावसायिक परामर्श पनि कम्पनीले नै दिने गर्छ। विस्तृत जानकारीको लागि नजिकैको सिप्रदी ट्रेडिङको कार्यालयमा सम्पर्क गर्नुहोस् अथवा फोन नम्बर 9801107600मा मिस कल दिनुहोस्। टाटा मोटर्स स्वावलम्बी अभियान।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, Garima Bikas Bank. Access to all.
दर्शकवृन्द, खोपको विषयमा अनेक हल्ला चले। धेरैले नेपालमा कोरोना खोप परीक्षणका लागि ल्याएकाले यो लगाउनु हुँदैन भनेर गलत अफवाह नै फैलाए। त्यसैकारण पहिलो चरणमा पनि सरकारले सोचे अनुरूपको सहभागिता हुन सकेन। यद्यपि धेरैको सहभागिताले दोस्रो चरणमा खोप लगाउनेको संख्यामा वृद्धि हुने सरकारले आकलन गरेको छ। खोप लगाउने कार्यक्रम धमाधम भए पनि धेरैका लागि खोप लगाएपछि त्यसको प्रतिक्रियाप्रति आत्तिएको पाइएको छ। खोप लगाएपछि शरीरले केही समय थकान महसुस गर्ने, कसैलाई ज्वरो पनि आउने हुँदा अझै पनि खोपमा विश्वसनीयता बढ्न सकेको छैन। यसरी खोप लगाएपछि शरीरले जनाउने प्रतिक्रियाबारे के भन्छन् जनस्वास्थ्यविद, हेरौँ रिपोर्ट।
काेराेना भाइरस विरुद्ध देशभर खोप कार्यक्रम सञ्चालन भइरहेको छ। दोस्रो चरणको कार्यक्रममा 65 वर्ष माथिका ज्येष्ठ नागरिकलाई खोप दिइएको छ। दोस्रो चरणको प्राथमिकतामा परेका 55 वर्ष माथिका ज्येष्ठ नागरिकलाई खोप लगाउन सरकारले राष्ट्रिय परिचय पत्र तथा नागरिकता लिएर जानुपर्ने व्यवस्था मिलाएको छ। खोप लगाउन काठमाडौँ स्थित टेकु अस्पतालमा मात्रै दैनिक 2000 बढीको संख्या हुने गरेको छ। हालसम्मको खोप कार्यक्रममा देशभरबाट करिब 7 लाखको हाराहारीमा सहभागी छन्। सरकारले आफूहरूलाई दोस्रो चरणको प्राथमिकतामा राखेर खोप दिएकोमा खुसी भएको खोप कार्यक्रममा सहभागी ज्येष्ठ नागरिकको भनाइ छ।
खै खोप त नलाउने भनेर विचार गरिरहेको होइन, सबैले लानु जाऊ लानु जाऊ भन्यो, अनि लाएर ठिकै छ, केही भएको छैन, ठिकै छ।
किन नलाउन खोज्या चाहिँ किन?
होइन, कसै कसैले यस्तो कुरा गर्छ, कोही बिरामी हुन्छ भन्छ, कसैले के हुन्छ भन्छ, त्यो डरले नलाउने भनेर विचार भइरहेको होइन। अब यहाँ लगाइसक्यो।
सरकारले भारतीय कम्पनी सिरम इन्स्टिच्युटसँग खरिद गरी ल्याएको औषधिले दोस्रो प्राथमिकतामा परेकाका लागि खोप दिइएको छ। खोप लगाएको ठाउँमा दुख्ने, सुन्निने, रातो हुने, थकाइ र आलस्य महसुस हुने, ज्वरो आउने जस्ता समस्या हुने गरेको छ। तर त्यस्ता समस्या देखिए पनि खोपले दीर्घकालीन समस्या नआउने हुँदा ढुक्कले खोप लगाउन शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल टेकुका निर्देशक सागरराज भण्डारीको आग्रह छ।
अब यस्तो छ, अहिले यो अस्ति हामीले 23 गतेदेखि यो खोप कार्यक्रम सञ्चालन गरेका हौँ। त्यसमा 65 वर्ष उमेर पुगेका सिनियर सिटिजनलाई हामीले अनुरोध गरेका छौँ। हरेक दिन 400, 500, 600 जना चाहिँ सिनियर सिटिजनहरू आइराख्नु भएको छ। उहाँहरूलाई चाहिँ हामीले भ्याक्सिनहरू लगाइराखेका छौँ। र यो उमेरमा पुगेका व्यक्तिहरूलाई खोप लगाउँदा अलिकति अप्ठ्यारो के त भन्दाखेरि अधिकांशमा 80-90% व्यक्तिहरूले सबैले ब्लड प्रेसर, सुगरको औषधि खाइराख्नु भएको छ, अन्य रोगको थाइरोइडको औषधि खानु भएको छ। उहाँहरूलाई पनि बुझाउन पनि गाह्रो भइरहेको छ, यो औषधि खाइराखेको छु, यो के गर्ने, लगाउने कि नलगाउने, कस्तो साइड इफेक्ट आउने भनेको उहाँको क्वारीलाई चाहिँ मेटाउनुपर्छ, काउन्सिलिङ गर्नुपर्छ। त्यसकारण चाहिँ अहिले त्यो हामीले गरिराखेका छौँ। योभन्दा पहिले जुन हामीले भनिराखेका थियौँ, भ्याक्सिनले लगाइसकेपछि अब शरीरमा केही प्रतिक्रिया देखाउँछ, कतिपयलाई ज्वरो आउने, कसैलाई जिउ दुख्ने, कसैलाई लगाएको ठाउँमा चाहिँ अब यो गह्रुङ्गो हुने, अनि कसैलाई चाहिँ रुगाखोकी लागे जस्तो हुने, थाक्ने त्यस्तो। तर यो पटक चाहिँ अचम्मको चिज त्यस्तो प्रकारको चाहिँ सेभियर लक्षण कसैमा देखिएको छैन, होइन। थुप्रै व्यक्तिहरू हामीले फोन गरेका छौँ, उहाँले त्यस्तो प्रकारको लक्षण कसैलाई पनि देखिएको छैन। एक दुईजनामा अलिकति दुखेको भन्ने अथवा ज्वरो आएको भन्ने लक्षण समस्या आएको छ, अन्यथा कसैलाई पनि त्यस्तो गम्भीर कसैलाई देखिएको छैन।
खोप लगाउन सरकारले मुलुकभरका स्वास्थ्य चौकी, निजी तथा सरकारी अस्पताल र प्राथमिक स्वास्थ्य केन्द्रमा केन्द्र तोकेको छ। प्राथमिकताका आधारमा सरकारले 20 दिनसम्म खोप लगाउन सक्ने व्यवस्था मिलाएको छ। यता यसअघि खोप लगाएका नागरिकमा खोपको असर देखिएको भन्दै कतिपय भने खोप लगाउनै आनाकानी गर्दै आएका छन्। तर पहिलो र दोस्रो चरणको खोप कार्यक्रम सकिन लागे पनि कुनै पनि समस्या नदेखिएको निर्देशक भण्डारीको भनाइ छ।
कतिपयले अझै पनि यो भ्याक्सिन भनेको रामबाण हो, यो लगाएपछि चाहिँ अब भाइरस पुरै मर्छ, यसमा अर्को व्यक्तिमा सर्दैन भन्ने जुन कन्सेप्ट लिनुभयो त्यो होइन। भ्याक्सिन भन्ने केही हदसम्म 70% मात्र प्रोटेक्सन गर्ने हो। 100 जना मान्छेले सुई लगायो भने 30 जना मान्छेले चाहिँ हुने सम्भावना पनि अझै पनि छ। लगाएर भ्याक्सिन लगाइरहेको माध्यममा पनि अझै कोरोना फेरि सङ्क्रमण हुनसक्छ र उसको माध्यमद्वारा अरू व्यक्ति पनि सर्ने सम्भावना हुन्छ। त्यसकारण खोप लगाउँदैमा हामी पूर्ण सुरक्षित भएन, केही हदसम्म हो। र यसबाट पूर्ण सुरक्षाको लागि जनस्वास्थ्यका मापदण्डहरू, मास्क लगाउने, अब ह्यान्ड सेनिटेसन गर्ने, त्यसपछि सोसियल डिस्टेन्स मेन्टेनहरूलाई चाहिँ हामीले पालना गर्नुपर्छ।
खोप लगाउन विभिन्न ठाउँमा कार्यक्रम सञ्चालन गरे पनि नेपालको भौगोलिक बनावट र मौसमका कारण कतिपय ठाउँमा कार्यक्रम सञ्चालनमा कठिनाई भएको छ। काठमाडौँ सहित देशभरका तल्लो क्षेत्रमा कार्यक्रम प्रभावकारी भए पनि हिमाली तथा दुर्गम क्षेत्रमा कार्यक्रमको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। खोप लगाउँदा नागरिकमा समस्या नदेखिएकाले खोप कार्यक्रम नेपालसहित विश्वभर प्रभावकारी बन्दै गएको जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डेको भनाइ छ।
नेपाल सरकारले जुन खोपको कार्यक्रम ल्याएको छ त्यो निकै प्रभावकारी भएको छ र अहिलेसम्म करिब 7 लाखजनाले खोप लगाउँदा एकजना व्यक्तिको पनि खोपको कारण मृत्यु भएको छैन भने एनाफाइलेक्सिस जस्तो गम्भीर घटना पनि अहिलेसम्म देखिएको छैन। अहिले ज्येष्ठ नागरिकमा खोप लगाइरहँदा पनि यो खोप निकै सुरक्षित देखिएको छ र खोप लगाएपछि सामान्यतया ज्वरो आउने, हातखुट्टा दुख्ने, शरीर दुख्ने, टाउको दुख्ने यी खालका सामान्य लक्षण देखिन सक्छन्। यी लक्षणहरू 2 देखि 4 दिनमा आफै ठिक हुन्छन् अथवा सामान्य सिटामोल खाएर ठिक गर्न सकिन्छ। र संसारभरि नै खोपको माग अत्यधिक बढेको छ। यो परिप्रेक्ष्यमा नेपाल सरकारले जुन खोप ल्याइरहेको छ त्यो आफैमा एकदम सुखद कुरा छ र बाँकी जनसङ्ख्यालाई खोप दिनको लागि नेपालले भारत, चीन, रुसदेखि लिएर यो कोभ्याक्ससँग पनि नेपालले निरन्तर सम्पर्क संवाद गर्नुपर्ने देखिन्छ र यो 2021 को भित्रमा हामीले सम्पूर्ण नेपालीलाई भ्याक्सिन चाहिँ दिन सक्यौँ भने यो महामारी नियन्त्रणमा आउँछ।
यदि अहिले पनि अब जुन विदेशबाट आउने नेपालीहरू होइन, कतिपय यो चाहिँ अब युरोपियन कन्ट्रिजहरूदेखि लिएर थुप्रै देशबाट आउने व्यक्तिहरूलाई अनिवार्य उहाँको PCR अनिवार्य गर्ने, होटल क्वारेन्टाइनमा राख्ने भनिएको छ। उहाँको कसरी चाहिँ म्यानेजमेन्ट भएको छ, क्वारेन्टाइनमा राखिएको छ कि छैन उहाँहरूलाई, उहाँको चाहिँ यो PCR test हेरेको छ कि छैन, त्यसको आधारमा पनि हामीले चाहिँ यो भोलि सेकेन्ड वेभ आउने कि नआउने भन्ने कुराहरू हुनसक्छ। त्यसकारण चाहिँ आउन नदिनको लागि हामीले हाम्रो इन्टरनेसनल एयरपोर्टहरू, बोर्डरहरूमा अलिकति चाहिँ चनाखो भएर त्यस्ता चिजहरूमा हामीले मोनिटरिङ गर्नुपर्छ।
कोभिड-19 विरुद्धको खोप व्यवस्थापन संयोजक डाक्टर श्यामराज उप्रेतीका अनुसार कोभ्याक्सले पहिलो लटमै 22,56,000 डोज खोप दिने भनेकोमा 3,48,000 डोज मात्र नेपाल आइपुगेको छ। अहिले भइरहेको दोस्रो चरणको खोपको मात्रा भने सकिन लागेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। तर अर्को चरणको खोप एक महिनापछिबाट सञ्चालन हुने निर्देशक भण्डारीको भनाइ छ।
अहिले चाहिँ जति पनि हामीलाई भ्याक्सिन प्राप्त भएको छ, सबभन्दा भनेको अहिले जुन दोस्रो चरणमा 65 वर्ष नाघेको व्यक्ति, सिनियर सिटिजनहरूलाई चाहिँ हामीले लगाइराखेका छौँ। अन्य व्यक्तिहरूलाई चाहिँ हामीले अब यो चैत्रको 4 गतेदेखि फेरि पुनः चाहिँ आउनको लागि अनुरोध गरिराखेका।
सरकारले थप औषधि समयमा नै व्यवस्था गर्न नसक्नुले 2021मा सबै उमेर समूहले खोप पाउने पूर्व घोषित सपना पूरा नहुने देखिएको छ।
टाटा मोटर्स स्वावलम्बी अभियान। टाटा मोटर्सले विदेशबाट फर्किएका युवाहरूलाई आफ्नै देशमा केही गर्न सहयोग पुगोस् भनेर टाटा मोटर्स स्वावलम्बी अभियान ल्याएको छ। टाटाका कुनै पनि कमर्सियल गाडीहरू खरिद गर्दा बिना धितो 75% सम्म फाइनेन्सको सुविधा दिएको छ, त्यो पनि 6% भन्दा कम वार्षिक ब्याज दरमा। कुन गाडी कस्तो प्रयोजनमा लगाउने र कुन व्यवसाय गर्न सकिन्छ भन्ने विषयमा व्यावसायिक परामर्श पनि कम्पनीले नै दिने गर्छ। विस्तृत जानकारीको लागि नजिकैको सिप्रदी ट्रेडिङको कार्यालयमा सम्पर्क गर्नुहोस् अथवा फोन नम्बर 9801107600मा मिस कल दिनुहोस्। टाटा मोटर्स स्वावलम्बी अभियान।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
दर्शकवृन्द, कोरोना विरुद्धको खोप अचुक औषधि नहोला, तर अहिलेलाई विश्वभरले प्रयोग गरिरहेको खोप लगाउनबाट कोही पनि पछि नपरौँ। हवस् त दर्शकवृन्द, हेल्थ फोरममा आज हामीले प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे प्रतिक्रिया जनाउनुहोला। तपाईहरूको चासो र सरोकारका सन्दर्भसहित हामी अर्को बिहिबार उपस्थित हुने नै छौँ। स्वास्थ्य क्षेत्रमा भए गरेका प्रयत्न र जानकारी छन् भने हामीलाई खबर गर्न नभुल्नुहोला। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। हेल्थ फोरमको आजको श्रृङ्खला यति नै। सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।